जीवन हो, कहिले दुःख कहिले सुख, अनेकौँ जीवनका तिता मिठा अनुभूतिहरू सँगाल्दै वर्तमानको स्वार्थी दुनियाँमा सोचे जस्तो नहुने, मनभित्रै पुरा नहुने सपनाहरू राखी उकाली ओह्राली गर्दै मेरो जीवन बितिरहेको थियो। आज शनिबार सुत्ने दिन भएकोले गीत बज्दैन थियो। हामी सबैजना अबेरसम्म सुत्यौँ। प्रियाले मलाई बोलायो। म हतार हतार उठेर प्रिया र म पशु झऱ्यौँ, तर पशुमा कोही नै आएको थिएन। हामी पनि वस्तुलाई खोले दिनतिर लाग्यौँ। एकछिनपछि उमेश दाई आउनुभयो। उहाँले नि हामीलाई सघाउनुभयो, तर भाइ बुनुहरू कोही नि आउँदै आएन। तर आज सुत्ने दिन हो, सुतोस् भनेर सोचेँ। हामीलाई त धेरै निद्रा लाग्छ, उनीहरू त अलिक सानै छ भने। पशुमा काम गर्दा गर्दै खाजा खाने घन्टी बजिसकेको थियो। हाम्रो नि काम सकियो। दुध निकालेर किचन निस्क्यौँ। खाजा खाएर हामी पनि आफ्नो कामतर्फ लाग्यौँ। हामी छजना घाँस काट्न लाला झऱ्यौँ। लालामा आज प्याज उखाल्दै थियो। हामी नि एकछिन सघायौँ। त्यहाँ पेशल दाईले के के कमेडी गर्दै गर्नुभयो, धेरै रमाइलो भयो र हामी हाम्रो घाँसको भारी बोकेर आयौँ। आएर विकासले हामीलाई सबैलाई पशु मुनिबाट दाउरा ओसार्न लगायो। बुनुहरू नुहाउन जाने भन्दै थियो। दाउरा ओसार्नु पर्ने भएकोले बुनुहरू रिसायो। म त के भन्नु के भए, तर मैले केही भनिनँ। विकासलाई त थाहै थिएन रिसायो कि नै भनेर। उनीहरू नि खुरुखुरु काम गर्न लाग्यो। त्यसपछि काम सकियो, सबैजना निस्क्यौँ। म पहिला यहाँ आएको बेला यति धेरै मान्छेहरूसँग कसरी बस्ने होला भनेर सोच्थेँ, तर साथमा समूह नि थियो, अलिक ढुक्क हुन्थेँ। त्यस बेला लाला झर्थेँ। त्यो दिन मल भर्ने थिएछ। मैले पहिलोचोटि बेल्चा चलाएको आउँदैन थियो, तर पनि सबैजनासँग काम गरेँ। हुन त मान्छे जन्मँदै सबै कुरा जानेर जन्मेको कोही हुँदैन। मैले बिस्तारै बिस्तारै गरेँ। मलाई धेरै बोल्न मन लाग्दैन थियो, तर पनि बानी हुन सिकेँ। म आफूलाई धेरै भाग्यमानी ठान्छु। आफूलाई यस ठाउँमा बस्न पाउँदा खुसी छु। धेरै कुरा मौका पाएको छु। Thank you.